लुकाउने गर्ने गरेको तेत्रो पैसा होइन। हामी अब आफै आफै दुःख गरेर 4-5 वर्ष पालिनुपर्छ। एउटा फिल्म 2 वर्ष 3 वर्षमा बनाइन्छ, अनि त्यसपछि त्यो खाँदा खाँदा सकिन्छ, अनि अर्को फिल्म बनाउन थाल्छ।
हजुरले त्यहाँ सुन्नुभएको त्यो जुन एमाउन्ट थियो त्यो त हामीले कतिजनाको लागि कमाइयो हो भन्दाखेरि त्यो सँगै पालिने हलदेखि लिएर कलाकारदेखि लिएर सबै खर्चहरू कटाएर हातमा आइपुग्ने भनेको त्यही हामीहरूले 35-40% हो। त्यो
तर प्रड्युसरले आफ्नो सिनेमाको पब्लिसिटीको लागि साम दाम दण्डभेद गर्छ के। सिनेमाको पब्लिसिटी सिनेमाको कन्टेन्टले गर्नुपर्छ र सिनेमा चलिसकेपछि दर्शकको रिभ्यूले गर्छ।
फर्स्टमा हामीसँग जात्रा सिरिजको टिम हुनुहुन्छ, कङ्ग्रेचुलेसन्स। अनि त्यसपछि 25औँ वार्षिक उत्सव तथा रजत जयन्तीको धेरै धेरै शुभकामना पनि भन्न चाहेँ।
धन्यवाद।
धन्यवाद यहाँ सबैजना चलचित्रकर्मी शुभेच्छुक।
मैले पनि भन्न चाहेँ,
सबभन्दा सुरुमा त यो सोधौँ, त्यो पैसा कहाँ छ अहिले?
यो
फिल्ममा जस्तै पैसा लुकाउने क्रम चलिरहेको छ कि
लुकाउने गर्ने गरेको तेत्रो पैसा होइन। सिनेमामा त खर्चै हुन्छ नि त। हामी अब आफै आफै दुःख गरेर 4-5 वर्ष पालिनुपर्छ। एउटा फिल्म 2 वर्ष 3 वर्षमा बनाइन्छ, अनि त्यसपछि त्यो खाँदा खाँदा सकिन्छ, अनि अर्को फिल्म बनाउन थाल्यो।
यस्तो हुन्छ। अब
कि स्वस्तिमालाई लगानी गर्नुभएको त होइन नि?
त्यो पनि हो, किनभने हामी सिनेमाबाट कमाइ भएको पैसा, दर्शकको मायाले जोडिएको जुन सम्पत्ति हुन्छ, हामी घर चलाएर बचेको त्यही पैसाले सिनेमा बनाउँछौँ अर्को सिनेमा, अनि फेरि त्यसले फेरि घर चलाउन थाल्छ।
हजुरले त्यहाँ सुन्नुभएको त्यो जुन एमाउन्ट थियो त्यो त हामीले कतिजनाको लागि कमाइयो हो भन्दाखेरि त्यो सँगै पालिने हलदेखि लिएर कलाकारदेखि लिएर सबै खर्चहरू कटाएर हातमा आइपुग्ने भनेको त्यही हामीहरूले 35-40% हो। त्यही भएर त्यो चिजमा हामीहरूले नेक्स्ट मुभीको लागि खर्च गरिरहेको हुन्छौँ। त्यही छ एकदम। अब सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जुन विकास बोर्डले यो नयाँ सुरुवात गर्यो, यसरी भनौँ न यसरी प्राइभेट कम्पनीको जुन उपलब्धिलाई चाहिँ यसरी सरकारले एक्नोलेज गरेर यसरी जुन सेलिब्रेसन गर्ने सुरुवात गर्यो, यसको लागि चाहिँ दिनेश टिसी दाई लगायत सम्पूर्ण टिमहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ व्यक्तिगत रूपमा।
दाइ के भन्न चाहनुहुन्छ, पैसा कहाँ छ?
पैसा बक्स अफिसमा छ र अबदेखि सबैले बक्स अफिसमा लाइभ हेर्न सक्नुहुन्छ पैसा कहाँ छ भनेर। र त्यसको लागि चाहिँ सबभन्दा पहिला दिनेश केसी दाई लगायत अब हाम्रो फिल्म बोर्डका जति पनि दाजुभाइहरू हुन्छ जो जो लाग्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र हामी सबैलाई बधाई छ। अबदेखि यो कुराहरू हामी कुर्नलाई अर्को वर्ष कुर्नु पर्दैन, सबैजना अनलाइन गएर अब डेली हेर्न सक्छौँ के भइरहेछ भनेर।
पैसा यो विषयमा चाहिँ प्रदीपजीलाई पनि सोधौँ होइन। अब अहिले त अब फिल्मको हरेक दिन अब एप नै बनिसकेको छ होइन, उहाँहरूले अब फिल्मको कति कमाइ भएको छ भनेर डेली रूपमै हेर्न मिल्ने पनि बनाउनु भएको छ। त्यो कारणले गर्दा चाहिँ प्रड्युसरहरूलाई गाह्रो पर्ने सम्भावना कतिको देख्नु भएको छ? किनभने 1 करोड कमाउँदा 4 करोड 5 करोड कमाइएको भनेर पनि चलचित्रकर्मीहरूले भन्दै आउनु भएको छ होइन। अब के फिल्ममा चाहिँ अलिकति हिनामिना हुने ओर्ने नहुने त्यो बाटोहरूबाट चाहिँ आफू बस्नुपर्ने देख्नु भएको छ कि छैन अब चाहिँ आएर?
होइन, यस्तो हुन्छ, यो चाहिँ अहिलेसम्म अब धेरै मान्छेले नभनौँ, केही केही मान्छेहरूले चाहिँ एउटा पब्लिसिटीको स्रोत त्यसलाई पनि बनाउनु भएको छ, त्यसलाई म नाजायज भन्दिनँ। फेरि आखिर पैसा तिर्ने भनेको राज्यलाई त्यसको कर तिर्ने, त्योबाट गर्ने खेर त लास्टमा त जे हो त्यही आउने भइहाल्यो। तर प्रड्युसरले आफ्नो सिनेमाको पब्लिसिटीको लागि साम दाम दण्डभेद गर्छ के होइन, के गरेर हुन्छ, अर्को समाचार बनाएर हुन्छ, न्युजको एउटा सोर्सहरू खोजिरहेको छ, त्यसलाई बनाइरहेको त्यो एउटा तपाईँले भने जस्तो बक्स अफिसलाई चाहिँ अलिक बढाइ चढाइ आएको भन्दा भन्ने छ। त्यो त डेफिनेटली यसले काटिदिने त भइ नै सक्यो। त्यो भयो भने अलिकति चलचित्रकर्मीहरू चाहिँ सिनेमाको प्रचार प्रसार चाहिँ सिनेमाको कन्टेन्टले नै हुनुपर्छ, न कि अरू पछाडिका कुराहरूले चाहिँ हुँदैन भन्ने कुरा त हामीले जहिले पनि भन्दै आएको कुरा हो। सिनेमाको पब्लिसिटी सिनेमाको कन्टेन्टले गर्नुपर्छ र सिनेमा चलिसकेपछि दर्शकको रिभ्यूले गर्छ।
Thank you, thank you, thank you.
Thank you.
धन्यवाद, धन्यवाद।